आदरणीय दर्शकहरू, यहाँहरूलाई स्वागत छ कार्यक्रम बुढेसकालको यात्रामा। यति बेला म यो बैतेश्वर गाउँपालिका वार्ड नम्बर कति 3 हो कि कति 5 हो?
5 हो बाबा, 5
हाम्रो 5।
पहिला त यो अर्कै थियो है गाउँ, 8 थियो।
8 अहिले 5 हो।
अहिले यो बैतेश्वर गाउँपालिका वार्ड नम्बर 5मा यो कालथोक भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ मसँग 3जना बुढाबुढी हजुरआमाहरू हजुरबुवाहरू हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ उहाँहरूको परिचयबाट। नमस्कार हजुरआमा, हजुरको नाम?
नमस्कार हजुर, नमस्कार। मेरो त सावित्र दाहाल।
दाहाल हो? ए, म पनि दाहालकी छोरी,
दाहालै हो,
तिमीलाई
हामी
दिदी बहिनी गर्दा।
चिनिहालेँ नि,
सबै दाहालै हौँ।
ए, हजुरको नाम?
हामी दालै हो,
नमस्कार।
मेरो तुलामाया दाहाल।
हजुरको?
वीरबहादुर दाहाल।
वीरबहादुर दाहाल। अब हजुरहरूको अहिले बाल्यकालबाटै सुरु गर्छु ल म।
ल,
हजुर, मेरो त मालु।
हजुरहरूको माइती चाहिँ कहाँ? मालु?
मालु।
हजुरको
उसको भिरको।
मेरो त भिरकोट।
भिरकोट। भिरकोट चाहिँ गएछु, मालु चाहिँ गएको छैन।
हजुर,
भिरकोट हो।
ए, अनि बुबालाई अब यो गाउँको बारेमा सोध्नु पर्यो, पहिला कस्तो थियो यहाँनिर यो गाउँघरहरू?
पहिला त अब यत्तिको राम्रो मान्छे बाक्ला थिएन नि बाबा, अहिले मान्छे बाक्लै बाक्ला भए।
हजुर।
लडाइदिन्छ क्या।
अब तपाईँको बुबा हामी जान्थ्यौँ घाँस काट्न, ऊ खाने खोलासम्म पुग्थ्यौँ। अहिले त आफ्ना कामा छ भने काट्यो, नत्र अर्काले काट्न दिँदैन।
अहिले धेरै सुविधा छ भनौँ न, त्यही हेर्दा
त्यही त, पहिला चाहिँ जताततै खुल्ला खुल्ला थियो,
सुबिस्ताकै आइछ त्यो त।
खुला खुला थियो,
अहिले
अब यस्तो रुख बिरुवा पनि थिएन।
थिएन,
थिएनन् थिएनन् बाबा, थिएनन्।
अब अहिले बल घट्दै गयो, जताततै सुविधा आयो।
गयो, उब्जनी हुन नि छोड्यो।
सुविधा आयो।
अब अनि माइत हुँदा चाहिँ हजुर कति वर्षसम्म बिहे गर्नु भएन, कस्तो भयो त बाल्यकाल हजुरको?
मेरो त कुरै नगरौँ, म 10 वर्षको हुँदा बिहे गरेर
सानामा मै गएको जनता
हाम्रो चाहिँ कति वर्षमा पऱ्यो अब।
दिएको, अनिखेरि अब अहिलेसम्म अब भनौँ दुःख भोगिँदैछ।
ए,
मलाई थाहा छ।
बुढो पनि मरे, दुई भाइ छोरा पनि मरे, अहिले छोरीहरू छन्, एउटा छोरो छ।
अनि हजुरआमाको चाहिँ माइत हुँदा कति वर्षमा बिहे गर्नुभएको, माइतीको के याद छ?
16 वर्षमा, यो 17 वर्षको थियो, म 16 वर्षको थिएँ।
ए, अलिअलि याद छ बिहे गरेको बेलाको?
अहिले 55 6।
छ
भन्नु न अलिअलि, के कस्तो रातिको बिहे थियो होला, जन्तीको
छ बाबा।
होइन,
राति?
रातिको बिहे थुप्रो थियो, झन् त बिहेको राम्रै भयो,
ए,
म भनिसकौँ फेरि बुढीले भन्ने बिहेको चाहिँ मलाई चाहिँ मतलब पाएन।
बिहे राम्रै थियो।
किन भन्नुहुन्छ भने कुरो थिएन।
हजुर
अहिले 75 76 लागि यो, ए म 75 76 म लागेँ, यो 77 लागि एक वर्षले जेठी हो। बिहे उहाँ कुरो थिएन, बिहे लानुमा ठेक्का परेको थियो। अब 7 दिन बाँकी थियो, म चाहिँ गोरा सुत्न गएको, मै ज्वरो आयो।
हजुर।
ज्वरो आयो अनि उताबाट जेठो आए, अनि बिहे फर्काउँ भनेको भाग्य, मेरो बहिनीको भाग्य जस्तो सुकै होस्, उसको बहिनीको नि बिहे, दुईटी दिदी बहिनी एकै लगनमा बिहे गर्ने, उनीहरूको चाहिँ ज्वाइँले बिहे गरे।
ए ए
मेरा चाहिँ कहाँ बोकेर लगेर यो बेहुली भित्रिएका 3 दिनका दिन, अनि मलाई अलिअलि थाहा भयो। ऊ आफै जग्गे घुम्ने कि आफैले त्यो गर्यो कि पहिले रात राख्ने थियो।
डोकामा लगेको बिचारा।
अन्त मलाई मतलब छ।
ए,
अनि यो बिहे सेमा म जाँदिनँ बाबा, आफ्नो त घरमा बैराग लाग्छ।
अब त्यो त अब के गर्नु है, भाग्यले आफ्नो आफ्नो के गर्नु भएको, त्यस्तो गरेर आउनुभयो।
त्यस्तो गरेर म यहाँ अहिले भए बस्छ।
मेरी आमा के बस्थ्यो आमा, बस्दै बसेन नि।
के भन्छु गर्दै राम्रो।
पहिलाको जमाना त धेरै राम्रो, फेरि पहिलाको जस्तो जमाना फर्किँदै हुन्छ जस्तो लाग्छ।
हो हो बाबा, पहिलेको जस्तो
हो,
पहिलाको जस्तो जमाना, पहिलाको जस्तो धर्म संस्कृति।
जमाना फर्किदियो हुन्थ्यो।
अनि यस्तो धर्म लुट्ने भन्थे, अनि सानैमा बिहे गरिदिन्थे क्या बाबा।
पहिलाको एकदम राम्रो थियो। अहिले तपाईँको बाटो हिँड्नै गऱ्यो, एउटा केटीले रिस उठ्यो, केटीले यो मलाई समात्यो भनौँ भने सरकारले ट्याप्पा समातेर महिला लान्छ, जानु सानो केही छैन। यो कस्तो कानुन बनाइदियो।
त्यही हो, अब के गर्नु, पैसाको भर झन् जनताको शासन आउँछ भनेर गणतन्त्र आएको, झन्
अहिले खालि पैसाको भरमा छ। आएको।
हो,
जनताका छोराछोरीले आफैले शासन गर्न पाउने भनेको अहिले त जनतालाई चाहिँ बरु त्यही गाउँकै मान्छेले शासन गर्ने जमाना पो आयो।
अब म चरीकोटमा म त भनिसक्नु भयो, यो त भनेकोमा टुङ्गामा पुग्छ। म वकिलहरू धुप हालेर बसेको छु, कता बेसी पैसा खान पाइन्छ भनेर। अनि जता पैसा छ उतै ढल्किन्छन्।
त्यही।
गरिब मान्छे सधैँ मान्छे चोर बाहिर छ, चोर मान्छे सधैँ छ।
गरिबको कसले सुन्छ र?
यो जमाना यो सरकारले के बनाएको हो? सरकारले जनताको सेवा गर्छु भन्छ, के हो?
अनि हजुरका छोराछोरीहरू नि मऱ्यो भन्नुभयो, अनि कति वर्षमा बित्नु भएको बुवा चाहिँ?
खै मलाई त थाहै भएन,
थाहै भयो।
थाहा नै छैन।
म त थाहा भएन। अब बितेको अब धेरै भयो, धेरै।
धेरै उमेरमै बिहे गर्ने बित्तिकै बित्नु भएको कि
भए
हो,
होइन होइन, छोरछोरी
कलिलो बिहे गरेको
नानीहरू जन्मेपछि
भएपछि
छोराछोरी भएर अलि कलिलै उमेरमा हजुरको?
भएपछि कलिलो उमेरमा
अहिले कति कान्छी छोरी चाहिँ भर्खर सुत्केरी भइरहेछ नि यी
ए, कान्छी गर्भे।
गर्भेको कान्छी चाहिँ छोरी।
गरेको।
भुँडीमै थिइन्।
अनिखेरि
त्यति त्यस्तो परेर पनि है।
ठिकैमा भयो, ठिकै हो नानी, ठिकैमा सास भुत्क्यो।
बहुत कष्ट गरेको,
यता पनि भन उता पनि भन, ठिक्कमा सास भुत्क्यो।
बहुत कष्ट गरेको।
अनि फेरि त्यस्तै छोरीले जे जे नि भोग्नै पर्छ।
हो नि आमा, त्यही भएर म त अरूको दुःख देखेर पनि अनि मैले त केही दुःख पाएको छैन जस्तो लाग्छ
ए गरे
होइन
मलाई।
लु हेर,
होइन, तिम्रो दिन आउँछ बाबु, आउँछ आउँछ।
हो, यो दुःख कसैलाई नपरोस् पनि बाबा, नपरोस् पनि।
तिमी पिर नमान, आफ्नो पिर खलस त भगवान्लाई जन्मिनुपर्छ, आउँछ। मेरो आमालाई नि 45 वर्षमा जसलाई पाएको।
अनि यस्तै छ।
मेरा छोरीको चाहिँ अब अहिले छोरी भयो, अहिले 45 भयो कि 40 भयो।
अनिखेरि
अब आफूले लिएर आएको त हो नि त आमा, आफूले लिएर आएको भोग्नु पर्यो।
हो बाबा, हो आफूले लिएर आएको।
अनि हजुरका चाहिँ छोराछोरी कतिजना?
मेरा बाबा, मेरो त 8वटा,
मेरा 8वटा के
हजुरहरू बिहे गरेर
हो नि, हाम्रो मेरा नि 8वटै हो है भाइ।
9वटा हुन्।
4वटा मरे बाबा,
एउटा
ए
4।
दुई भाइ छोरा गए अनि पिर तापमा। अनि
कति सालको जन्म?
मेरो त 8 सालका उनको म चाहिँ
8 साल। अनि
मलाई चाहिँ थाहा भएन है बाबा कति साल,
म त्यो जन्म चाहिँ थाहा छ काहीँ काहीँ बेला गर्दाखेरि
यो 5 साल कि म 6 सालको हुँ, यो 5 सालको हो।
5 सालको ल।
माघ नागरिकता चाहिँ 12 साल बनाइदियो त मैले 5 साल भने।
अब त्यति बेर अब हजुरलाई सोध्छु, अब बिहे गरेर आइसकेपछि माइतबाट आएर यहाँ आउनुभयो नि, उहाँदेखि बिहे गरेर कस्तो दुःख थियो यहाँनिर?
यो कुरा नगरौँ दुःखका।
ए दुःखको त कुरा नगर,
रातभरि ढिकी जाँतो गर्नु पर्थ्यो है,
हो त, रातभरि ढिकी जाँतो, पानी थिएन, अहिले दैलोमा पानी छ, उहाँ पर खोला पारी पानी जानु पर्थ्यो, त्यहाँबाट भने सानो बालक अर्काले कुट्थ्यो, सासू ससुराको कुरा लाउने, बुढो कुट्ने,
अहिले आँगनमा आइरहेछ, र पनि दुःखै भयो भन्छन्।
पेटभरि खाना पानी दिन्थ्यो पहिला।
खान दिएनन्। यो कुरै नगरौँ भनेपछि आफै बुझ्नु।
त्यस्तो सहनै नसक्ने हुँदा पनि बाँच्यो यत्रो।
हो त्यो कुरा छोड।
अनि बाँच्यो। यसले गरेको कसैलाई भन्नु हुँदैन।
त्यो आफ्नो कर्म हो, त्यही हो।
तपाईँलाई यहाँ हिँडाउने पनि यही हो, यो संसार यसैले हिँडाएको त हो नि। अनि यो दुःखका कुरै नगरौँ। मेरो चाहिँ घर यहाँ तल छ।
हजुर, अब दुःखका कुरा नगरौँ, अब खुसी त दुःख त्यस्तो भएपछि के खुसीका चाहिँ कुरा गर्नु है।
अनिखेरि के खुसी, अहिले पनि राम्रो छैन, अहिले पनि नि बाबु राम्रो छैन।
खुसीका कुरा आउँछन्? आउँदैनन्, आउँदैनन्।
मैले चाहिँ प्रायः दुःखको कुरा र खुसीका कुरा के छन् भनेर सोध्छु क्या आमा।
हजुर हजुर बाबा, कहाँबाट आउने खुसी
अनि अब दुःख धेरै भएपछि खुसी कहाँबाट आउने त?
खुस छ,
भन्ने? काहीँ कतै सम्झिँदा नि आउँदैन आउने।
खुसीको कुरो आउँदैन।
अहिले पनि मलाई खुसीको कुरा छैन। छनलाई एउटा छोरो छ, 5वटी छोरी छन्, छोरीबाट मलाई त्यति केही छैन, राम्रै छ है।
हजुर,
छोराले चाहिँ अलिकति ठुलो भाग खोज्नाले गर्दा भुसुक्कै डुबिरहेछ, 5 वर्ष भए घरै आएको छैन।
अब यस्तो नि त, विदेश जानुभएको?
विदेश जाने भन, पछि उही झन्डै मारिदियो नि मान्छेले नि, गुन्डाका हातमा पऱ्यो नि।
यहीँ काठमाडौँ
त्यही भनेको मैले गाउँमा बसेर अहिले खेतीपाती गर्नलाई दुःख गर्नलाई मान्छे नेपालमा बसेर पत्याउँदैनन्। अब म अहिले यो काम गर्न हिँड्दा नि पत्याउँदैनन् क्या, आफ्नो ठाउँमा बसेर दुःख गरौँ भन्दा पत्याउँदैनन् मान्छेले।
हो त, पत्याउँदैनन्।
अब सबैको भाग्य एउटै हुन्छ भन्ने छैन नि आमा।
छैन बाबु, छैन
तर
अनि बुबा,
छैन।
चोर मान्छे सधैँ।
अब यो अहिले जुन वैदेशिक रोजगारी बढाएको छ नि त हजुरहरूको त, अब यो देख्नुहुन्छ नि गाउँ रित्तै बनाएर बुढाखाडा मात्र बस्ने, अरू बच्चालाई नि सहरका बोर्डिङतिर, अनि ठुला अलि खुट्टा लाग्नेहरू
हजुर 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 हजुर
त्यो काम गइसक्नु छैन अरे
विदेश,
होइन त,
नानी, खालि बुढा बुढा चाहिँ घर
बुढा बुढा घर, अनि बच्चा केटाकेटी पनि अलि चरीकोट मैना पोखरी अरू कहाँ हुन्छ बोर्डिङतिर, अनि उमेरका विदेश।
विदेश
अनि यस्तै हो भने त अनि यो के खाना लाउनु नपुग्ने छ त यस्तो ठाउँमा? खाना लाउनु त पुग्छ नि, यहाँ काम गर्न नखोजेका होइनन् त,
छोडेको नि बाबु, काम सुख खोजेको,
काम नगर्नु।
सुख खोजे।
सुख खोजेको त्यही हो।
दाहालकै छोरी परिमा पनि आफ्नै
अनि आफ्नो दालको
आफ्नै त
घरमा
अँ है
हो नि
आएको त
बाबा,
बाबा,
भइहाल्यो नि।
आयो नि त।
सम्झ्यो भने सबै आफ्नै आफ्नो
आफ्नै आफ्ना
कहिले कहाँ आउन बाबा
तर यो अब हजुरहरू खुसी भएन भन्नुहुन्छ नि आमा, अब यो सोद्धाखेरि चाहिँ जीवन के रहेछ त? जीवन
जीवन के हो,
के चाहिँ रहेछ? अब हामी त भर्खर, म त 30-31 वर्षको भएँ, अब हजुरहरूको लागि बाँचिन्जेल के चाहिँ लाउनु खानु हाँसी खुसी त्यही रहेछ है जीवन, केही रहेन त।
केही रहेनछ भनेर त्यति त हो नि।
मरेर लानु यो पनि मेरो भन्नु त्यो पनि मेरो भन्नु, कति दुःख गर, लोभै छ, अझै लोभै छ।
लोभै छ, लोभै छ, लोभै छ। यो आँखालाई लोभ, यो आँखालाई लोभ।
केही छ त लानु?
न केही पनि छैन बाबा, जति धन भयो नि केही पनि छैन।
दुध लिँदा बाख्रा
उता नदेखा।
ए हो, अब केही छैन, ऊ हाँसी खुसी बस्नु,
ल्याएर
त्यति हो बाबा।
राम्रो लाउनु खानु उमेरमा त्यति रहेछ। अब बुढेसकाल आएपछि के खाना पनि त कम रुच्छ अरे नि।
खानै तान्दैन नि घाँटीले, हिँडेको ठाउँमा
खाना मनै लाग्दैन बाबा।
खाने बेला तानो बाबा,
पाइलो पुग्दैन।
हजुर,
खाने बेला भेटाइएन, यसो गरे भए पनि चलेन छँदै थिएन, त्यहाँबाट भए पनि यसो गरे, खोजीमेरी ढाको नहुने,
अहिलेको जस्तो प्रशस्ति पिठो पनि नहुने, भए पनि नदिने
कस्तो चाहिँ जमाना होला है।
त्यत्तिकै पनि त्यतै नखाए पनि नगरे पनि
होइन। त्यो म पक्कै मर्छु भन्ने सासु ससुराले पनि नदेख्ने,
कहाँ देख्नु भने मान्छेलाई जति लोभ लाग्छ अरे के, धेरै लोभ लाग्छ अरे।
होइन, मसित पैसा छ त नि, यहाँ भोक लागिरहेछ, यहाँ पैसाको लोभै छ, पेट मारिरहन्छु, तर लानु त केही छैन नि।
एक माना चामल।
मर्ने चाहिँ यहाँ त्यो जाने आयो, त्यो सबै खाएर मर्नुहुन्थ्यो नि।
दुध दिएन भैँसीले आज मेरो पाठा
ए दुध लिन आउनुभएको?
हजुर बाख्रा ब्याएका छन्, ब्याइरहेछ एउटा बाख्राले
पाठा कत्रा खानु?
दुध यहाँबाट लानु भए हुन्थ्यो,
जोर पाठा पाएछ, दुधै दिँदैन।
हजुर।
अनि अहिले भैँसीले दुध दिएन, अनिखेर दुध लिन आउनुभएको दिएन।
भैँसी नि के हो के हो,
अब यो गणतन्त्र आयो भन्छन्, गाउँमा घरमा सुविधा त अलिअलि रोडहरू त बने, के साँच्चीकै अलिअलि सुविधा भएछ गाउँमा?
अनि बुहारी रनाले कहाँ पुग्यो,
सुविधा त तपाईँको अब हिँडेर जानु पर्थ्यो, सुविधा भयो बाबा।
अरूलाई भएछ
हजुर।
तर सुविधा भएर के गर्नु, जमाना खराब। अब 5 रुपियाँमा 10 रुपियाँ दिन्छ, यहाँ 5 रुपियाँ खर्च गर्छन्, 5 रुपियाँ त गोजीमै हाल्छन्। राम्रो जनताले के गर्छ? अनि भोट हाल्ने बेला चाहिँ नमस्कार नमस्कार गर्छन्,
दुखी त मरेको मरेछ।
भोट हालेर जिताएपछि आउँदैनन् है फर्केर।
आउँदैन। अनि अब हेर्नुहोस्, अघि नै भने नि मैले, सधैँ मान्छे चोर भइरहेछ, चोर मान्छे सधैँ छ।
हो
मेरै छोरालाई त्यहाँ भाउजूको अहिले उता भैँतलाले घर गयो, यहाँ थियो, उहाँ ए गोबी भात खान आइज हुन्न, त्यो भात लिएर चाहिँ यहाँ आएर खान्थ्यो। त्यस्तो लाज मान्थ्यो। त्यस्तो सधैँ मान्छेलाई एक दिन दाइँ थियो, दाइँमा त्यस्तै भ्रष्टाचार लगाइदिए, खानु नपिनु, मैलाई छोरालाई लगाइदिए। तर भगवान्लाई जप्दैछु, हे भगवान् मेरो भुल छैन, तिमी नै छलफल गर भन्दैछु म।
हो नि, आफूले गल्ती नगरेपछि त
गल्ती नगरेपछि। अनि अब केही छैन, एउटा छोरो एउटा आँखो के आँखो, एउटा छोरो के आँखो, पिरमै त्यो ठुलो पिर अझै छिन्नेको नि छैन, तपाईँलाई के टाट्नु। त्यस्तै अब खानु पिउनु छैन, पैसाको सत्यनाश बनाइसके। हेर्नुहोस् अब के गर्नु, अब मागे भने मैले खाऊ भने म आफै बुढो जान्छु, छैन भने के गर्नु।
केही छैन, जिन्दगीमा
अनि जनतामा बाबा भगवान्को पछिको भविष्य वकिलहरूले माथिले देखेनन्, सरकारले नै गरेन भन्छन्, गरो त सरकारले त्यो पैसा नदिएको भए बुढाबुढी मर्ने थियो भोकले कोही ठाउँमा।
कसै गरी मर्थे बाबु, हाम्रो त बाउ त त्यो सरकार पो भयो।
सरकारले चिया पानी खान दिइरहेछ सरकारले, तर
त्यो यस्तो हो बुवा भन्नु न।
आफ्नो खेती कमाइ जस्तो
सरकारले दिइरहेछ, तर राम्रो गरेछ। तर यो कानुन सरकारले बेकार बनाए। ठिक छ, त्यो हेरी बुझी जाँची गर्नु मान्छेले अघि नै भन्न तपाईँले हिँड्दा हिँड्दै मलाई रिस गयो भने यो बुढोले समातो भनौँ भने आफ्नो छोरीहरूसित लाज पचाइ कुरा गर्ने छ। अनि मै हाला हुन्छु, मैलाई समातेर लगे, डङ डङ्गी हिर्काउँछन्। अनि दिन सधैँ मान्छे अहिले बाँच्ने चाहिँ छैन बाबा।
छैन छैन, सोझो मान्छे
अहिले सधैँ मान्छे चाहिँ बाँच्ने जमाना छैन।
बाँच्ने जमाना छैन त।
बुढाबुढी पनि बाँच्ने छैन। एउटा केटो आएर यस्तै गरेर अब यहाँ यो काममा हिँड्नु भएछ होइन र, अनि आएर ठ्यास्स आएर एउटा केटो बस्यो त्यहाँ, अनिखेरि अब त्यसले के मन लाग्छ त्यही भन्यो, अनि फुकुन्डास यहाँ परियो कि परिएन?
हो भने कति
अहिले न त बुढो न त केटो, कहीँ हिँड्ने समय छैन।
सरकारले सुधारे
बरु पहिले त यस्तो थिएन बाबा, पहिले थिएन, यस्तो
थिएन नि।
त सधैँ मान्छे चोर भइरहेछ, चोर मान्छे सधैँ छ।
थिएन, अहिले यस्तो भइरहेछ।
अब हामी उहिले तपाईँको पार्टी पौवामा सुत्थ्यौँ, अहिले पार्टी पौवा मासिसके। मान्छेलाई अहिले त सुविस्ता छ, पानी नि सिरानमै आइछ, सरकारले पैसा दिएर त 12,000 रुपियाँ, त्यो खाना जे खाए नि हुन्छ। तर सुविस्ता चाहिँ यो कानुन सरकारले कस्तो बनाइदियो, यो चाहिँ मेरो मन बुझेन बाबा।
अब यो खै कानुन लेख्ने मान्छेहरू अब भोट लिएर जान्छन्, माथि माथिकाले जे मन लाग्यो त्यही बनाउँछन्।
बस हो। अनि माथिका मान्छेले यो कानुन के गरेको
आफ्नै मनमा के आउँछ त्यही सोध्छन्, त्यही सोध्छन्।
आफ्नो मनमा जे आउँछ त्यही बनाउँछन्। आजसम्म जनतालाई तिमीहरूलाई कस्तो कानुन भयो हुन्छ भनेर कसले सोधेको छ?
कसले सोधेको
सोचेको छैन।
सोधेको छैन बाबा, सोधेको।
भोट माग्ने बेला चाहिँ आउँछन्, एक कप चिया पनि खुवाउँछन्, भोट जितिसकेपछि आउँदै आउँदै।
तँलाई यस्तो भयो खोइ हामीले के गर्यौँ भन्न आउँदैनन् बाबा।
अब यो मेरो छोरो यो मुलुक संसारको यो एरियाभरमा यो दोलखाभरको चिनेको मान्छे यस्तो सधैँ केटालाई यस्तो भरोसा किन लगाएको भन्छन्। अब माथिबाट बुद्धिँदैन, जता खान पाउँछ उतै हेर्छ।
बुझ्दै बुझ्दैन नि, त्यही भयो।
अनि यो कानुन तिनीहरूलाई पछि यो दुनियाँको पसिना हो, गल्ती गर्नेको त खानुपर्छ, गल्ती नगरेको खायो भने यो माथि भगवान्ले त लेखिरहेको पछि भविष्य किन नदेखेको?
सधैँ भगवान्ले हेर्छ नि, यहाँकाले नहेरे नि।
होइन हेरिरहेछ तपाईँको, हेरिरहेछ, मलाई हेरिरहेछ। अनि मलाई त्यही पिर टेन्सन, मर्ने बेला चाहिँ टेन्सन हुँदो रहेछ बाबा। दुईवटा नाति छन् तामाका मुना जस्ता। छोरो अस्ति बिमारी भएर पैसा थिएन, राति त्यता उँधो खोजखोज खबर गरेँ, एउटा बाख्रो बेचेँ, दुईवटा बोका थिए त्यो बेचेँ। त्यो कारणले अनि काठमाडौँ लगेर छोरो फर्केर आउँदैन भन्ने थियो। मेरो भाग्य रहेछ, भगवान्ले हेरे, अहिले राम्रै छ। तर मलाई सन्तोक चाहिँ छैन। त्यही उसोबाट खानु नपिनु अरेस्ट त्यस्तो लगाइदिए। तर धन्यवाद ब्रह्मा विष्णु महेश्वरले हेरुन्, मेरो गल्ती छैन। मेरो गल्ती भएदेखि उनीहरूले मलाई दुधको दुध पानीको पानी मलाई पुरा सजाइदिउन्, होइन भने यो झुट बोल्नेहरूको चाहिँ सधैँ म देख्न पाऊँ भन्छु। 75 76 77 लागेँ, यो चाहिँ देख्न पाऊँ, दुधको दुध पानीको पानी देखाइदेऊ भन्दैछु। त्यति हो बाबा, मेरो केही छैन।
हस् हुन्छ। अब आमा के भन्नु छ हजुरलाई?
छैन बाबा मेरो।
अब मलाई त हतार भइछ, दैलो लाएर आइरहेको छु।
ए हस् हजुर, त्यही भएर अनि सिद्ध्याउन आँटेको।
हजुर हजुर,
ल ल
ल हस् त, नमस्कार।
सिद्ध्याउनु।
नमस्कार
आदरणीय
नमस्कार बाबा।
बाबा।
दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरेर बस्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, बुबा आमाहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्कार।
तपाईँलाई नि धन्यवाद छ बाबा मेरो।
बाबा कहिलेकाहीँ आउँदै गर्नु है बाबा।